लुकिएका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, हिजो जसलाई काँधमा बोकेर नायक बनाइयो, आज तिनै पात्रहरू प्रश्नको कटघरामा उभिएका छन्। गत फागुनमा जनताले भोट हाल्दा सपना देखेका थिए, घरमै लाइसेन्स आउनेछ, ग्यासको लाइन हट्नेछ र भ्रष्टहरू जेल जानेछन्। तर विडम्बना, बाघ जत्रो जनमत पाएको सरकार आज बिरालो जस्तो म्याउ गरिरहेको छ। आजको खबर अन्वेषणमा हामी दुईवटा यस्तै विषयको चिरफार गर्दैछौँ जसले देशको राजनीतिलाई उथल पुथल पारिदिएको छ। पहिलो विषय, सेलिब्रेटी प्रधानमन्त्री बालेन शाहको 5 महिने असफल यात्रा र दोस्रो विषय, 5 महिनापछि स्वदेश फर्कन लागेका शेरबहादुर देउवा र हल्लिएको गगन थापाको सभापतिको कुर्सी। सुरुमा चर्चा गरौँ पहिलो विषयको। चुनावका बेला हुइकिएको त्यो घन्टी र बालेनको त्यो क्रेज आज कहाँ पुग्यो? के हिजोका दलहरूभन्दा यो सरकार कुनै अर्थमा फरक देखियो? पक्कै देखिएन। जनता रुँदा सरकार चुपचाप छ। होम डेलिभरी हुने भनिएको राजधानी र लाइसेन्स लिन आज पनि नागरिक चोक चोकमा रातभर लाइन बस्न बाध्य छन्। ग्यासको हाहाकार छ, तर सरकार भन्छ हामी काम गर्दैछौँ। कस्तो काम? सुकुम्बासीलाई विस्थापित गर्ने काम कि आफ्ना आसेपासेलाई राजनीतिक नियुक्ति खुवाउने हो? अहिले सरकारमाथि आम नागरिकहरूका यस्तै यस्तै प्रश्नहरूको चाङ थुप्रिरहेको छ। तर ढुङ्गा बोल्ला सरकार बोल्दैन, बोलिहाले पनि मध्यरातमा फेसबुकका भित्तामा बोल्छ। हिजो ओली र लेखकलाई हत्यारा भन्ने बालेन आज आफ्नै कार्यकालमा युवा मारिँदा किन मौन छन्? के बालेन शाह पनि त्यही पुरानै फोहोरको नयाँ अवतार मात्रै हुन् त? सुरुमा हेर्नुहोस् यो रिपोर्ट।
बालेन शाह अनुहार हिरो, काम जिरो, घन्टीमा 2/3 छाप, जनता रुँदा सरकार चुपचाप।
नमस्कार। ल मन्त्री भनेर मुख चुप
मुख चुप्प गरेर हिँड्नु भएको छ मन्त्रीज्यू। दर्शकबिन,
फागुन 21 को निर्वाचनमा जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यसै 2/3 मत दिएका थिएनन्। विगतमा दलहरू सरकारमा पुगेपछि भ्रष्टाचारमा लिप्त भएकै कारण जनताले यसपटक अवस्था फेर्न मतमा भीषण परिवर्तन गरेका थिए। तर बाघ जत्रो सिट सङ्ख्या भएको सरकारले हालसम्म बिरालोको जस्तै म्याउ शैलीमा काम गरिरहेको छ।
यो सरकारको सङ्ख्या चाहिँ बाघको आकारको जत्रो छ, तर 100 दिनको काम चाहिँ बिरालोको जस्तो म्याउ शैलीमा भयो भन्ने विश्लेषण भइरहेका छन्। के भन्नुहुन्छ सरकारको तर्फबाट?
सरकारले प्रस्तुतै गरेको छैन आफ्नो रेकर्ड, अब गर्दैछ एक दुई दिनमा।
चुनावताका रवि बालेन र रासोपाका नेताहरूको फुर्ती सानोतिनो थिएन। लाइसेन्स र पासपोर्ट जस्ता कागजात त सरकारले नागरिककै घरमा होम डेलिभरी गर्ने सम्मको घोषणा थियो। सबै काम अनलाइनबाटै द्रुत गतिमा गर्ने बाचा दिएका थिए, तर अनलाइनबाट काम भएको छैन। बरु हिजोका सरकारभन्दा बढी नागरिक यो सरकारमा लाइन बस्न बाध्य छन्। जनताका दैनिकीसँग जोडिएको खाना पकाउने ग्यासको चरम अभाव छ। चोक चोकमा ग्यास लिने सर्वसाधारणको लाइन छ।
तपाईँहरू यहीँ हुनुहुन्छ है?
पासपोर्ट र लाइसेन्स होम डेलिभरी पर्खिएर जनता बस्नुपर्ने थियो, तर आज घरमा होइन, राहदानी विभाग र यातायात कार्यालयमा जनताको थामी नसक्नु लाइन छ।
सामाजिक सञ्जालमा तपाईँको देश हङकङ सिङ्गापुर बनिसकेको छ। आज हामीले भोग्यौँ र पो थाहा पायो।
सरकार रियलमा होइन रिलमा लाग्यो भन्ने छ।
रिलमा लाग्यो। पहिला यो क्यामेरा उता भिडाउनुहोस्, मलाई देखाउने होइन, यो भिड देखाउनु त पत्रकारज्यू, यो पुरै लाइन उतासम्म देखाउनु। पहिला यो क्यामेराको यो भिड, राजधानी विभागको यो भिड मलाई देखाउनु होइन। यहाँ के बोल्यो भने सिधै भित्र हाल्ने, जङ्गबहादुर भन्दा पनि तानाशाही आयो कि। म सोचिरहेको थिएँ सरकारी कार्यालयमा गयो भने सेवा छिटो छरितो छ भनेर, सामाजिक सञ्जालमा एकदमै छिटो छरितो थियो सेवा। मैले पनि देखेको आज लगभग सरकार बनेको 100 दिनभन्दा पनि बढी, झन्डै 4 महिना पुग्न लाग्यो। यो सामाजिक सञ्जालका जुन पोस्टहरू देखिरहेको हुन्थ्यौँ, साँच्चीकै सरकारले राम्रै काम गरेको छ। राजधानी विभागमा गयो भने त्यहाँ हामीले पासपोर्ट तुरुन्तै पाउँछौँ कि ल, यहाँ भिड भयो भने 1 घन्टा 2 घन्टा। म 9 बजे आएको, अहिले कति बज्यो हेर्नु त।
हिजो जेनजी आन्दोलनमा युवा मारिँदा सरकारका नेतृत्वलाई दोषी भनिन्थ्यो। बालेन स्वयं आफैले ओली र लेखकलाई हत्यारा भन्थे, तर आज आफू सरकारमा हुँदा जिम्मा लिनबाट पन्छिरहेका छन्।
कुनै व्यक्तिलाई इङ्गित गरेर त हत्यारा होस् भनेर भन्ने हो अहिलेकै प्रधानमन्त्रीबाट, तर अहिले त्यही व्यक्ति प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ तर सुरक्षा निकायतर्फ दोष थुपारेर आफू उम्किरहनु भएको छ। यो द्वेष चरित्र के लोकतन्त्रमा स्वीकार्य छ?
साथी हो, हिजोको परिस्थिति र आजको परिस्थिति एउटै होइन। हरेक दिन बिहान सूर्य उदाउँछ तर हरेक दिन उस्तै हुँदैनन्। हिजो कुन परिस्थितिमा आन्दोलन भएको थियो, हिजो कुन विषयलाई लिएर आन्दोलन भएको थियो र आज के भएको हो? हिजो सरकारको विरोधमा भएको, सरकारले गरेको सामाजिक सञ्जाल समेत नागरिकको अभिव्यक्ति स्वतन्त्रता समेतलाई गरेको र अन्य विभिन्न कारणले भएको आन्दोलन र आज भएको आन्दोलन, हिजो भएका परिस्थिति र आज भएको परिस्थिति उस्तै चाहिँ होइन।
यो देशमा बालेन भन्दा अघि पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा, झलनाथ खनाल, माधव नेपाल, बाबुराम भट्टराई र सुशीला कार्की प्रधानमन्त्री भइसकेका छन्। तर विगतमा कुर्सीको लडाईँमा तल्लीन हुने नेताहरूको सरकार पनि त्यति चाँडै असफल देखिएन, जसरी बालेन सरकार छोटो समयमै असफल र आलोचित बन्यो।
म कहिलेकाहीँ कन्फ्युज हुन्छु, कसलाई के भनौँ, मेरै गाला मेरै चड्कन। मैले चुनाव ताका गरेका भाषणहरू सम्झिँदा जहाँ हामी सरकारी कार्यालयमा नो लाइन, रासोपाको पालामा अन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ। सभामुख महोदय, मेरा दुईटा प्रश्न छन्। एउटा, यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? अर्को, यदि कृत्रिम अभाव सृजना भएको हो भने, सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालो बजारी भएको हो भने ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई? जनताले नयाँ सरकार चाहेको भनेको चिल्ला ह्यान्डसम नयाँ अनुहार खोजेको होइन, नयाँ चरित्र खोजेको हो, जुन हाम्रो व्यवहारबाट पुष्टि हुनुपर्छ।
4 महिनामै बालेन सरकारको चौतर्फी आलोचना देख्दा प्रचण्डको एउटा भनाइ सार्थक देखिन्छ, हार पचाउन जति गाह्रो हुन्छ, जित पचाउन त्योभन्दा बढी गाह्रो हुन्छ।
64 सालमा धेरै मत ल्याएर भाँडोमा न भुइँमा भएको पार्टीको नेता मै पनि मै हो। तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ कि भन्ने चिन्ता, त्यस्तो नभइदिए हुन्थ्यो भन्ने छ मलाई। हार सहन जति गाह्रो हुन्छ, जित पचाउन त्योभन्दा गाह्रो हुन्छ। यो संसदमा रास्वपासँग करिब 2/3को विशाल बहुमत छ। यो विशाल बहुमतलाई जनताको विशाल जिम्मेवारीका रूपमा ह्यान्डल गर्नुपर्दछ। यसलाई अहङ्कारको मलखात बन्न दिनु हुँदैन।
सरकारले भइरहेका काम मात्रै बिगारेको छैन, विगतमा जनतामाझ गरेको वचन पनि पुरा गरेको छैन। नम्बर 1, सुकुम्बासी समस्या। चुनाव अघि झापाको सुकुम्बासी बस्तीमा पुगेका प्रधानमन्त्री बालेन शाहले वास्तविक सुकुम्बासीलाई जग्गा दिएर मात्रै हटाउने वचन दिएका थिए।
गलत न्यारेटिभ चाहिँ डोजर जस्तो देखियो। खास चाहिँ मान्छेको ज्यान जोगाउनलाई हो खोला छेउबाट हटाउनु खोजेको। खोला छेउभन्दा बाहेक बिचको त लगत भूमि आयोगबाट लगत सङ्कलन गरेर नेपाल सरकारले दिने हो कि जग्गा नेपाल सरकारले दिनुपर्छ। त्यो स्थानीय सरकारको सिफारिसमा नेपाल सरकारले दिने हो कि।
तर सरकार बनेको एक महिनाभित्रै बालेनले काठमाडौँ सहित देशभरका सुकुम्बासी बस्तीमा डोजर चलाए। हुकुमबासीहरूलाई ठेगान लगाउनु एउटा सुखद समाचार हो, तर जाने ठाउँ कतै नभएका सुकुम्बासी आज घर न घाटको अवस्थामा पुगेका छन्।
हामीलाई यसरी आजै जाऊ भोलि जाऊ भन्दा हामी रातभरिभरि सुतेको छैन।
सबै तनावै तनावमा छ, सबै तनावै तनाव, बुढी रोगी बिमारी त्यस्तो मात्रै छ। अब त्यो हुँदै नहुनेहरू चाहिँ एकदम छानिएर बस्यो कि यहाँ। अब कहाँ जाने त, हाम्रो उपाय नै छैन भन्ने जति चाहिँ यहाँ छन् के। अब उनीहरूको उपाय लाग्ने, कोही आएर यहाँ बस्ने, कोही बाहिर गएर कोठा गरेर बस्नेहरू त उनीहरूलाई त केही बालै भएन, उनीहरू त गइहाले। त्यो पैसा पाइसके पछाडि हामी त कहाँ जाने होला है।
नम्बर 2, शिक्षा र स्वास्थ्यमा बेहाल। चुनावमा बालेनले भन्थे, खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा र स्वास्थ्य पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा।
खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा।
तर सरकारले आफ्नो पहिलो बजेटमै शिक्षा र स्वास्थ्यमा कर लगायो। चौतर्फी विरोध भएपछि सरकारले बाध्य भएर लगाइएको कर फिर्ता लिए पनि शिक्षा क्षेत्र अझै पनि महँगो छ। त्यसमाथि शिक्षा मन्त्रीले भर्ना शुल्क एकपटक भन्दा बढी लिन नपाइने भन्दै गरेको निर्णय पनि लागू हुन सकेन।
यो भर्ना शुल्क र शुल्क निर्धारण तपाईहरुले बोल्नुभयो। माध्यमिक तहसम्मको क्षेत्र अधिकार स्थानीय तहकोमा जान्छ, त्यसलाई रेगुलेट गर्नेदेखि लिएर कारबाही गर्नेदेखि लिएर सबै अधिकार उहाँहरूलाई छ।
नम्बर 3, सीमा र राष्ट्रियता। हालका प्रधानमन्त्री बालेन शाह जति बेला काठमाडौँका मेयर थिए त्यति बेला उनले कार्यकक्ष पछाडि ग्रेटर नेपालको नक्सा राख्थे। भारत विरुद्ध दलहरूले चुइक्क बोल्न नसक्दा बालेनले त्यति बेला देखाएको अडानको खुब चर्चा पनि भयो। तर अहिले आफू प्रधानमन्त्री हुँदा नेपालले भारतको भूमि मिचेको भन्दै बोलिरहेका छन्। थाहा छैन हिजो बालेनले देखाएको राष्ट्रियता आज कुन दुलोमा लुकेको छ।
तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
नम्बर 4, राजनीतिक नियुक्तिमा पुरानै भर्ती केन्द्र। चुनावका दिनसम्म नियुक्तिमा मेरिटलाई प्राथमिकता दिने बालेनको घोषणा थियो। सरकार बने लगत्तै बालेनले अध्यादेश मार्फत 1500 राजनीतिक नियुक्ति खारेज पनि गरे। तर अहिले बालेन सरकारको नियुक्ति जान्नेलाई छान्ने भन्दा पनि आफ्नालाई छान्नेमा केन्द्रित छ। आज बालेनका प्रमुख सल्लाहकार कुमार बेनका दाई र बहिनीले राम्रो सुविधासहितको सरकारी नियुक्ति पाएका छन्। दूरसञ्चार प्राधिकरणदेखि नेपाल स्काउटसम्ममा, नेपाल एयरलाइन्सदेखि त्रिभुवन विश्वविद्यालयसम्ममा राजनीतिक नियुक्ति आसेपासेमै सीमित छ। सरकारबाट एकपछि अर्को कमजोरी बाहिरिन थालेपछि रासोपा सभापति रवि लामिछाने पनि आजित भएका छन्। सरकार गठनदेखि बालेनमाथिका प्रश्नहरूमा ढाकछोप गर्दै आएका रविले अहिले त सरकारको कान निमोठ्ने सम्मको चेतावनी नै दिइसकेका छन्।
4 महिनामा हामीले अलिकति छनक फेर्न सक्नु पर्थ्यो। त्यो तपाईँहरूको सल्लाह र सुझावलाई हामीले मनन गरेका छौँ। हामी प्रत्येक दिन सुन्छौँ तपाईँहरूलाई, तर चिन्ता नगर्नुहोला। यो उडान जसलाई गन्तव्यमा पुर्याउनको निमित्त हामीले लिएर हिँडेका छौँ, अलिकति टर्बुलेन्स आएको हुन सक्ला, कहिलेकाहीँ मौसमले गर्दा टर्बुलेन्स आउँछ, तर sit back and relax, fasten your seat belt. हामी गन्तव्यमा सुरक्षित पुर्याउँछौँ। हामी छौँ। अप्ठ्यारो पऱ्यो भने त्यसलाई सम्हाल्न सक्ने गार्जियनसिप पोलिटिकल पार्टीसँग छ, हाम्रो पार्टीसँग छ, किनकि यो पार्टीमा तपाईँहरू जस्तै केही गरौँ भनेर हुटहुटी भएका युवाहरू हुनुहुन्छ।
बालेन शाहको नेतृत्व र रासोपाको 2/3 बहुमतले पुष्टि गरेको छ कि पपुलिजमको जगमा उभिएको राजनीति जति छिटो चुलिन्छ त्यति नै छिटो ढल्न पनि सक्छ। हिजो अरूलाई हत्यारा र भ्रष्ट देख्ने आँखाले आज आफ्नै सरकारभित्रको नातावाद र असक्षमता किन देख्दैन? जनताले बालेनलाई हिरो बनाएको कारण एउटा मात्रै हो कि बालेनले पुरानाले थुपारेको फोहोर र दलदलबाट देशलाई मुक्ति दिनेछन्। तर विडम्बना, बालेन आफै त्यही फोहोरको नयाँ अवतार बन्ने जोखिम देखिएको छ। हेक्का रहोस्, जनताको मत शर्त सहित हुन्छ। अपेक्षा पुरा नगरेको अवस्थामा जनताको शक्तिको सामना गर्ने शक्ति शासकसँग रहँदैन।
हो, बालेन शाहको नेतृत्व र रासोपाको यो दुई तिहाईको बहुमतले एउटा तितो सत्य पुष्टि गरिदिएको छ। पपुलिजम अर्थात् लोकप्रियताको जगमा ठोडिएको राजनीति जति छिटो चुलिन्छ, जग हल्लिने बित्तिकै त्यति नै छिटो ढल्न पनि सक्छ।
हिजो अरूलाई हत्या र भ्रष्ट देख्ने ती आक्रामक आँखाहरूले आज आफ्नै सरकारभित्रको नातावाद, आफ्नै सल्लाहकारका आफन्तको नियुक्ति र आफ्नै अक्षमता किन देखिरहेको छैन? यो प्रश्न आज प्रत्येक ग्यासको लाइनमा बसेका र राहदानीको पर्खाइमा रहेका नागरिकले सोधिरहेका छन्। यस्तै जनताले बालेनलाई प्रधानमन्त्रीको कुर्सीसम्म पुर्याएको एउटै कारण थियो कि उनले पुराना दलहरूले थुपारेको फोहोर र भ्रष्टाचारको दलदलबाट देशलाई मुक्ति दिनेछन्। तर आज 5 महिना नपुग्दै बालेन आफै त्यही फोहोरको नयाँ अवतार बन्ने जोखिम देखिएको छ। बाघ जत्रो जनमत पाएर बिरालो जस्तो म्याउ म्याउ गर्ने छुट यो सरकारलाई कदापि छैन। जसतर्फ सरकार बेलैमा गम्भीर बनोस्। थप प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। दर्शकबिन, भनिन्छ नि राजनीतिमा दृश्य बदलिन समय लाग्दैन। 2081 असार 17 गते एमाले र काङ्ग्रेसबीच भएको त्यो 7 बुँदे सहमति कार्यान्वयन भएको भए आज शेरबहादुर देउवा प्रधानमन्त्री हुन्थे। तर भदौ 23 र 24 को त्यो जेनजी आन्दोलनले देउवाको भाग्य मात्रै बदलेन, उनलाई आफ्नै निवासबाट नेपाली सेनाको सहारामा ज्यान जोगाएर भाग्नुपर्ने अवस्थामा पुर्यायो। देउवा उपचारका लागि विदेशिए। यता काङ्ग्रेसमा अनेक भयो। गगन थापाले विशेष महाधिवेशन मार्फत सभापतिको बागडोर सम्हाले, तर राजनीतिमा भनाइ छ नि, पासा जुनसुकै बेला पल्टिन सक्छ। हो, साउन 28 गते देउवा नेपाल फर्कँदैछन्। उनीसँग एउटा ठुलो कानुनी सङ्कट र राजनीतिक इख पनि सँगै आउँदैछ। बुढानीलकण्ठ निवासमा भेटिएको त्यो जलिरहेको पैसा, सम्पत्ति शुद्धिकरणको मुद्दा र पक्राउ पुर्जीको त्रास। के देउवा विमानस्थलमा ओर्लिने बित्तिकै पक्राउ पर्लान् कि सर्वोच्चको अन्तरिम आदेशले उनलाई सुरक्षा दिनेछ? गगन थापाले चलाएको विशेष महाधिवेशनको वैधानिकतामाथि सर्वोच्चले पुनरावलोकनको ढोका खोलेपछि अब काङ्ग्रेसभित्र के होला त? बाँकी हेर्नुहोस् यो रिपोर्टमा। 5 महिनापछि स्वदेश फर्किँदै देउवा, गगनको हल्लियो कुर्सी, सम्पत्ति शुद्धिकरण मुद्दा छानबिन हुने सङ्केत। 2081 असार 17 गते नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमति कार्यान्वयन भएको भए यति बेला मुलुकको सत्ताको नेतृत्व शेरबहादुर देउवाले गरिरहेका हुन्थे। सहमति अनुसार सुरुका 2 वर्ष एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री र त्यसपछि चुनावी सरकारको नेतृत्व काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गर्ने समझदारी थियो। तर भदौ 23 र 24 गतेको भएको जेनजी आन्दोलनले नेपालको राजनीतिक समीकरण नै बदलिदियो। सत्ता गठबन्धन भत्कियो, राजनीतिक नेतृत्वमाथि जनआक्रोश विस्फोट भयो र काङ्ग्रेसभित्र पनि नेतृत्व परिवर्तनको माग चर्कियो। जेनजी आन्दोलनको दोस्रो दिन अर्थात् भदौ 24 गते बुढानीलकण्ठस्थित देउवा निवासमै प्रदर्शनकारी प्रवेश गरे। तोडफोड र आगजनी मात्रै भएन, देउवा दम्पतिमाथि समेत भौतिक आक्रमण भयो। अन्तत उनलाई नेपाली सेनाले उद्धार गर्नुपर्ने अवस्था नै आयो। पार्टीभित्र वर्षौंदेखि दबिएर रहेको नेतृत्व परिवर्तनको बहस सडकको दबावसँगै विस्फोट भयो। विशेष महाधिवेशनको माग चर्कियो। असोज 28 गतेको केन्द्रीय समिति बैठकबाट देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक जिम्मेवारी दिएर पार्टी नेतृत्वबाट केही समयका लागि पछि हटे। तर त्यसपछि काङ्ग्रेसमा विवाद झन् गहिरियो। विशेष महाधिवेशनको माग गर्ने समूह र त्यसको विपक्षमा उभिएको संस्थापन समूह बीचको सङ्घर्ष झन्डै 2 महिनासम्म चल्यो। अन्तत गगन थापा र विश्वप्रकाश शर्मा लगायतका नेताहरूले भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन गराएरै छाडे। त्यही विशेष महाधिवेशनबाट गगन थापा काङ्ग्रेसको सभापति बने, निर्वाचन आयोगबाट मान्यता पाए। तर यतिमै काङ्ग्रेसभित्रको विवाद रोकिएन। यो विषय सर्वोच्च अदालतसम्म पुग्यो। 3 महिनाको विवादपछि अदालतले गगन थापा समूहलाई वैधानिकता दियो। अन्तत फेरि 3 महिनापछि देउवा समूहलाई सर्वोच्च अदालतले पुनरावलोकनका लागि अनुमति दिएपछि काङ्ग्रेसको कानुनी र राजनीतिक विवाद नयाँ मोडमा पुगेको छ। यही अवस्थामा उपचारका लागि भन्दै विदेशमा रहेका देउवा साउन 28 गते नेपाल फर्किँदैछन्। देउवाको आगमनलाई सामान्य स्वदेश फिर्तीका रूपमा मात्रै हेरिएको छैन। उनको आगमनसँगै काङ्ग्रेसको शक्ति समीकरणका लागि निर्णायक राजनीतिक घटना बन्न सक्ने काङ्ग्रेस वृत्तमा चर्चा चलिरहेको छ। यस्तै देउवा विदेशमा रहँदा उनीमाथि अर्को कानुनी सङ्कट पनि थपियो।
बुढानीलकण्ठ स्थित निवासमा जलेको अवस्थामा नगद भेटिएको विषयलाई लिएर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छानबिन अघि बढायो। विभागको सिफारिसमा काठमाडौँ जिल्ला अदालतबाट देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी समेत जारी भयो। विदेशमा रहेका देउवालाई नेपाल फर्काउन रेड नोटिससम्मको चर्चा चल्यो, तर देउवा पछि सर्वोच्च अदालत पुग्यो र सर्वोच्चले तत्काल पक्राउ नगर्न अन्तरिम आदेश दियो। जिल्ला अदालतको आदेशमा कानुनी तथा क्षेत्राधिकार सम्बन्धी आधार स्पष्ट नभएको भन्दै सर्वोच्चले दिएको आदेशपछि देउवा नेपाल फर्कँदा तत्काल पक्राउ पर्ने सम्भावना कमजोर बनेको छ। केही दिनअघि सञ्चारकर्मीसँगको कुराकानीमा नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफ्लेलाई पत्रकारले देउवा नेपाल आउने भएपछि पक्राउ पर्छन् भनेर प्रश्न गरेका थिए। प्रहरी प्रधान कार्यालयमा भएको कार्यक्रममा बोल्दै प्रवक्ता काफ्लेले यसबारे ठोस उत्तर नदिई घुमाउरो पाराले जवाब फर्काए। यस विषयमा हामी हेर्दैछौँ, बुझ्ने काम भइरहेको छ भन्दै छोटो उत्तर दिएर उनी पन्छिए। उनले पक्राउ गर्ने नगर्ने बारे कुनै ठोस जवाब दिएनन्। यसअघि साउन 26 गते राति 9:45 काठमाडौँ आइपुग्ने तय भएका देउवा राति पक्राउ पर्ने त्रास बढेसँगै फर्कने तालिकालाई संशोधन गर्दै 28 गते दिउँसो काठमाडौँ ओर्लिने नयाँ तालिका तय भएको छ। यस्तै उनको आगमनसँगै इतर समूहले उनको एयरपोर्टमा भव्य स्वागत गर्ने तयारी समेत गरेको छ। यदि देउवालाई पक्राउ गर्न खोजिए त्यसको कडा प्रतिवाद गर्ने काङ्ग्रेस इतर समूहले चेतावनी दिइसकेको छ। देउवाको स्वदेश फिर्तासँगै काङ्ग्रेसभित्रको नेतृत्वको लडाईँ वारपार हुने निश्चित प्राय छ, किनकि देउवा काङ्ग्रेसको राजनीतिबाट पूर्ण रूपमा बाहिरिएका छैनन्। उनी पूर्व सभापति हुन्, तर पार्टीभित्र उनको प्रभाव अझै ठूलो छ। दशकौंदेखि निर्माण गरेको सङ्गठन, जिल्ला तहसम्म रहेको सम्बन्ध र आफूलाई साथ दिने नेता कार्यकर्ताको ठूलो पङ्क्ति उनको राजनीतिक शक्ति हो। यही कारण देउवाको आगमनले काङ्ग्रेसको संस्थापन पक्ष र इतर समूहबीचको समीकरणमा ठूलो फेरबदल ल्याउन सक्नेछ। अर्कातिर गगन थापा पनि पछि हट्ने मुडमा देखिँदैनन्। उनले विशेष महाधिवेशन विधानअनुसार भएको दावी गर्दै अदालतमा समेत आफूहरू सत्य तथ्यसहित प्रस्तुत हुने बताएका छन्। कसैको दबाब, धम्की वा राजनीतिक हस्तक्षेपबाट आफू पछि नहट्ने गगनको दावी छ। अर्थात् गगन र देउवाबीचको सङ्घर्ष अब केवल व्यक्ति व्यक्ति बीचको नभई काङ्ग्रेसको पुरानो नेतृत्व र नयाँ नेतृत्वको लडाईँ बन्ने पक्का छ। यता गगनसँग नयाँ पुस्ताको ऊर्जा छ त जेन्जी आन्दोलनपछि परिवर्तनको मागसँग जोडिएको राजनीतिक वातावरणले उनलाई बल दिएको छ। पार्टीलाई पुरानो शैलीबाट बाहिर निकाल्ने, नेतृत्व हस्तान्तरण गर्ने र काङ्ग्रेसलाई नयाँ पुस्ताको पार्टी बनाउने उनको दावी छ। तर देउवासँग दशकौंको राजनीतिक अनुभव, सङ्गठनभित्रको गहिरो पकड र आफू अनुकूल राजनीतिक समीकरण निर्माण गर्ने क्षमता छ। त्यसैले अब काङ्ग्रेसभित्र एउटा रोचक भिडन्त देखिने पक्का छ। गगनसँग वैधानिकताको दावी छ, देउवासँग सङ्गठनात्मकको प्रभाव, गगनसँग नयाँ पुस्ताको समर्थनको तर्क छ, देउवासँग पुरानो पुस्ताको अनुभव र नेटवर्क। गगन अदालत र विधानको कुरा गरिरहेका छन् भने देउवा पक्ष अदालतको पछिल्लो निर्णयबाट आफ्नो पक्ष बलियो भएको सन्देश दिइरहेको छ। यही बीच काङ्ग्रेसको इतर समूहको राष्ट्रिय भेलालाई पनि विशेष चासोका साथ हेरिएको छ। नेता डाक्टर शशाङ्क कोइरालाले देउवा स्वयंले भेलालाई सम्बोधन गर्ने बताएका छन्। सर्वोच्च अदालतले पुनरावलोकनका लागि अनुमति दिएको विषयलाई देउवा पक्षले सकारात्मक रूपमा लिएको छ। शशाङ्क कोइरालाले समेत आगामी न्यायिक प्रक्रियाबाट पार्टीले न्याय पाउने विश्वास व्यक्त गरेका छन्। यसको अर्थ देउवा पक्ष अब राजनीतिक र कानुनी दुवै मोर्चामा सक्रिय हुने सङ्केत हो। तर देउवा पक्षले यसो भनिरहँदा देउवाको परीक्षा भने विमानस्थलबाटै सुरु हुनेछ। रातिको आगमनलाई दिउँसोमा सारेर ठूलो सङ्ख्यामा नेता कार्यकर्ता विमानस्थलमा उपस्थित गराउने तयारी हुनु आफैमा राजनीतिक सन्देश हो। प्रश्न स्वाभाविक छ, विमानस्थलमा देउवालाई फुलमाला लगाइनेछ कि कानुनी विवादको छायाले स्वागतलाई तनावपूर्ण बनाउनेछ? अझ गम्भीर प्रश्न त काङ्ग्रेसभित्रै छ। देउवा फर्किएपछि उनी गगनलाई स्वीकार गरेर पार्टी एकतामा मध्यस्थता गर्छन् कि आफ्नो पक्षलाई सङ्गठित गरेर गगन नेतृत्व विरुद्ध निर्णायक मोर्चा खेल्छन्? यदि देउवा पार्टी एकताका लागि अगाडि आए भने उनी काङ्ग्रेसभित्रको दुई धारलाई मिलाउने महत्त्वपूर्ण पात्र बन्न सक्छन्। तर यदि उनले आफ्नो राजनीतिक समूहलाई पुनः सक्रिय बनाए भने गगन नेतृत्वका लागि सबैभन्दा ठुलो चुनौती नै देउवा बन्न सक्छन्। यता गगन पनि सजिलै पछि हट्ने अवस्थामा छैनन्। विशेष महाधिवेशनबाट प्राप्त नेतृत्वलाई उनले अदालत, निर्वाचन आयोग र पार्टीको विधानमा आधारित वैधानिकता भन्दै आएका छन्। त्यसैले देउवा पक्षले राजनीतिक दबाब बढाए पनि गगनले सभापतिको जिम्मेवारी छोड्ने सम्भावना तत्काल देखिँदैन। बरु उनै आफै नेतृत्वलाई अझ मजबुत बनाउन कार्यकर्ताको समर्थन जुटाउने रणनीतिमा जाने सम्भावना छ।
अब काङ्ग्रेस फेरि एउटै घरभित्र अटाउँछ कि दुईवटा काङ्ग्रेस बन्ने दिशामा अघि बढ्छ? यी प्रश्नहरूको जवाब भने आगामी दिनमा अदालतको फैसलाले तय गर्नेछ। दर्शकवृन्द, एकातिर विशेष महाधिवेशनबाट चुनिएका गगन थापा छन्, जोसँग नयाँ पुस्ताको ऊर्जा र जेनजी आन्दोलनको राँको छ। अर्कातिर शेरबहादुर देउवा छन्, जोसँग दशकौंको राजनीतिक अनुभव, सङ्गठनमाथिको गहिरो पकड र प्रतिकूल अवस्थालाई आफ्नो पक्षमा पार्ने अचम्मको ल्यागत छ। काङ्ग्रेस अब कुन बाटोमा हिँड्छ? संवादको कि सङ्घर्षको, समझदारी कि शक्तिको? के काङ्ग्रेस फेरि एउटै घरभित्र अटाउनेछ कि विभाजनको पीडादायी बाटो रोड्नेछ? यसको फैसला केवल समय र सर्वोच्च अदालतको फैसलाले मात्रै गर्ने छैन। यसको फैसला देउवा र गगनको आगामी कदमले गर्नेछ। त्यसका लागि भने केही समय पर्खनै पर्ने हुन्छ। हवस् त, आजका लागि कार्यक्रम खबर अन्वेषण यति नै। यदि तपाईँ कुनै समस्यामा पर्नुभएको छ वा तपाईँसँग कुनै सूचना छन् भने निसङ्कोच स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा पठाउनुहोला। सामाजिक उत्तरदायित्वसहितको निष्पक्ष पत्रकारितामा हामी निरन्तर केन्द्रित रहनेछौँ। आजलाई हामी सबै बिदा भयौँ। नमस्कार।